युवराज चौलागाईं वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट रामेछाप प्रदेश सभा खका साझा उम्मेद्वार। विक्रम सम्वत 2035 साल असोज 21 गते रामेछाप जिल्लाको तत्कालीन गाउँ पञ्चायत गुन्से भदौरी गाविस वडा नम्बर 3 स्वारा टोल हाल सुनापति गाउँपालिका वडा नम्बर 1 गुन्सेमा बुवा टुल्क प्रसाद चौलागाईं र आमा टिकामाया चौलागाईंको कोखबाट जन्मिएका युवराज चौलागाईंले गाउँकै श्री सतलिङ्गेश्वर माध्यमिक विद्यालयबाट एसएलसीसम्मको अध्ययन गरे। त्यसपछि पाटन संयुक्त क्याम्पसबाट थप अध्ययन गरे। कक्षा 6 मा अध्ययन गर्दा गर्दै सानै उमेरमा राजनीतिमा लागेका चौलागाईंले त्रिभुवन विश्वविद्यालयबाट ग्रामीण विकास र राजनीतिक शास्त्रमा स्नातकोत्तर एमएसम्म पढेका छन्। कक्षा 6 मा अध्ययन गर्दा गर्दै सानै उमेरमा अनेरा सोभियुबाट राजनीतिमा लागेका युवराज चौलागाईं अहिले नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य छन्। तत्कालीन अवस्थाको राजनीतिक माहौल र उनको बाल मस्तिष्कमा घुसेको पञ्चायत विरोधी भावना र शिक्षितहरूको प्रेरणाले आफूलाई राजनीतिमा लाग्ने प्रेरणा मिलेको उनी बताउँछन्। उनी सानैदेखि पाठ्य पुस्तक साथै अन्य पत्र पत्रिका र राजनैतिक पुस्तकहरू अध्ययन गर्दथे। पाठ्यक्रमभन्दा बाहेकका पुस्तक र पत्र पत्रिकाको अध्ययनबाट आफूमा राजनैतिक दृष्टिकोण बनेको चौलागाईं बताउँछन्। समाजको बेतिथि, गरिबी, अन्याय र अभावको भावले पनि आफूलाई राजनीतिमा लाग्न प्रेरणा मिलेको उनको भनाइ छ। 2046 सालदेखि निरन्तर राजनीतिमा रहेका चौलागाईं 2050 सालमा गाउँकै सतलिङ्गेश्वर माध्यमिक विद्यालयको इकाइ समितिको अध्यक्ष बने। 2052 सालमा अनेरा सोभियुको ललितपुर जिल्ला समितिको कोषाध्यक्ष बने। तत्पश्चात 2054 सालबाट अनेरा सोभियु क्रान्तिकारीको काभ्रे जिल्ला कमिटीको अध्यक्षमा भूमिका निर्वाह गरे। साथै 2054 सालमै तत्कालीन जनयुद्धमा पूर्णकालीन कार्यकर्ताको रूपमा सहभागी भए। जनयुद्धकै क्रममा 2055 सालबाट 2057 सालसम्म माओवादीको अभियोगमा 6 महिना काभ्रेको धुलिखेलको कारागार र बाँकी 1.5 वर्ष काठमाडौँको भद्रगोल जेलमा बसे। 2057 सालदेखि एकातिर पार्टीको जिल्ला कमिटीको सदस्यको रूपमा त अर्कातिर अनेरा सोभियु क्रान्तिकारीको केन्द्रीय सदस्यको रूपमा काम गर्न थाले। 15औं राष्ट्रिय सम्मेलन विराटनगरबाट केन्द्रीय सदस्यमा निर्वाचित भएर 2068 सालसम्म लगातार अनेरा सोभियु क्रान्तिकारीको साथै विभिन्न पदहरूमा रहेर काम गरे। 2068 सालमा केन्द्रीय कमिटीको उपाध्यक्षबाट अध्यक्षको आकांक्षा राखेका चौलागाईं उपाध्यक्षबाट बिदा लिएर 2068 साल यता पार्टीको पूर्णकालीन राजनीतिमा सहभागी छन्। जनयुद्धको बेलामा माओवादीको जनमुक्ति सेनाको प्लाटुन कमिसर, कम्पनी कमिसर हुँदै बटालियन कमिसरको रूपमा जनमुक्ति सेनाको नेतृत्व गरे र 2057 सालमा जिल्ला कमिटीको सदस्य भए। 2059 सालमा पार्टीको क्षेत्रीय ब्युरो सदस्य भए। 2069 सालको साउनबाट माओवादी पार्टीको केन्द्रीय कमिटीको सदस्यको रूपमा काम गरे। पार्टीले दिएको जस्तोसुकै जोखिमपूर्ण जिम्मेवारीलाई पनि सहज रूपमा लिएर जिम्मेवारी पूरा गरेर छाड्ने नेता चौलागाईंले पार्टी र विद्यार्थी सङ्गठनको जिम्मेवारी लिएर विराटनगरमा 2 वर्ष काम गरे। 2069 सालमा सम्पन्न पार्टीको हेटौँडा महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भए। 2078 सालको पार्टीको सातौं महाधिवेशनबाट केन्द्रीय कमिटीको सदस्यमा निर्वाचित भए। विगत 11 वर्षदेखि पार्टीको केन्द्रीय समितिको सदस्यको रूपमा काम गरेका चौलागाईं अहिले नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्यको रूपमा छन्। 2078 सालदेखि 68 सालसम्म 10 वर्ष पार्टीको विदेश विभागमा रहेर काम गरे। यसबीचमा America, Australia, Japan, Korea, German, France, चीन लगायत 36वटा देशहरूमा राजनीतिक भ्रमण गरेका छन् चौलागाईंले। 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी रहुन्जेल केन्द्रीय कमिटीको सदस्यको रूपमा रहे र त्यसको अन्तर्राष्ट्रिय सङ्गठनको अध्यक्षको रूपमा 3 वर्ष कार्य गरे। समग्र यो विषयमा पार्टीको सैन्य मोर्चामा, पार्टीको जनवर्गीय सङ्गठनमा, भातृ सङ्गठनमा, पार्टीको अन्तर्राष्ट्रिय सङ्गठनमा र पार्टीको मूल सङ्गठनमा बसेर साथै सबै मोर्चाहरूमा बसेर काम गरे। 2062-63 सालको जनआन्दोलनको बेलामा पार्टीले काठमाडौँमा काम गर्नको लागि खटाएको थियो। त्यसबेला 2063 सालको वैशाख 10 गते काठमाडौँको खुल्ला मञ्चमा आयोजित काठमाडौँको जनआन्दोलनको विशाल सभामा बोल्ने माओवादीको पहिलो वक्ता थिए युवराज चौलागाईं। समग्र यो बीचमा युवराज चौलागाईंको राजनीतिक जीवनलाई सामान्य परिवारबाट उठेर आएको विद्यार्थीदेखि पार्टीको अन्तर्राष्ट्रिय मोर्चामा काम गर्ने एउटा अवसरसहित आज पार्टीले वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट रामेछाप जिल्लाको प्रदेशसभा खको उम्मेद्वारको रूपमा अगाडि सारेको छ।
चौलागाईलाई रामेछाप प्रदेश सभा खका जनताले बौद्धिक साथै विकास मार्फत जिल्लालाई समृद्ध बनाउन सक्ने योग्य, विश्वासिलो र भरोसा लाग्दो उम्मेद्वारको रूपमा चित्रण गरेको पाइन्छ। युवराज चौलागाईले चुनाव जित्ने आधारहरू के के छन् त?
चुनाव मैले जित्छु भन्ने अहिलेसम्मको सबै परिचालन, सबै विषयवस्तुहरू, सबै सूचनाहरूले मैले चुनाव जित्ने कुरालाई निश्चित गर्दछ। यसका आधारहरू छन्। पहिलो कुरा त गत स्थानीय 6 महिना अगाडि भएको स्थानीय तहको निर्वाचनको चाहिँ कोणबाट हेर्दाखेरि अहिले गठबन्धनको दलहरूसँग, माओवादी केन्द्र र नेपाली कङ्ग्रेससँग विपक्षी दल नेकपा एमाले अथवा विपक्षी उम्मेदवारको भन्दा, निकटतम प्रतिद्वन्द्वी हुने उम्मेदवारको भन्दा हामीसँग झन्डै 18,000 मतले हामी अगाडि छौँ गत स्थानीय तहको निर्वाचनको तुलनामा। त्यसकारण त्यो नतिजा भर्खरै भएको ताजा नतिजा भएको हुनाले त्यसलाई एउटा आधारको रूपमा, रेफरेन्सको रूपमा लिनुपर्छ भन्ने लाग्छ। त्यस हिसाबले हामी जित्छौँ। दोस्रो, हामीले कार्यक्रमहरू, जनपरिचालनहरू, स्थानीय तहका कार्यक्रमहरू देखेका छौँ, सबै जनताले देख्नुभएको छ। हाम्रा कार्यक्रमहरू उत्साहजनक छन्। हाम्रा कार्यक्रमहरूमा हजारौँको सङ्ख्यामा जनसमुदायको सहभागिता छ। हामीलाई ठुलो मात्रामा जनताले सहयोग गर्नुभएको छ, समर्थन गर्नुभएको छ। जबकि विपक्षीहरूको सभामा 15-20 जना मान्छेहरू जुटाउन पनि उहाँहरूलाई गाह्रो परिरहेको स्थिति देखिन्छ। दोस्रो आधार यो हो कि हामीलाई जनताले प्रत्यक्ष रूपमा लाइभली राम्रो सहयोग समर्थन गरिराख्नु भएको छ। तेस्रो हाम्रो आधार चाहिँ के हो भने हामीले बुद्धिजीवीहरू, पेसाकर्मीहरू र समाजको विभिन्न ढङ्गले मान्छेहरूलाई प्रभावित पार्न सक्ने जनसमुदायको एउटा नेतृत्वदायी जुन संस्थाहरू छन्, व्यक्तित्वहरू छन्, उहाँहरूको निरन्तर समर्थन, निरन्तर सहयोग, निरन्तर उहाँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। त्यहाँदेखि यिनी विषयहरूलाई हेर्दाखेरि पनि हामी चाहिँ निकै राम्रो मतका साथ अगाडि आउँछौँ भन्ने हामीलाई लाग्छ। र साथसाथै हामीलाई आम जनसमुदायको पक्षमा जुन ढङ्गले हामीले विगतदेखि काम गर्दै आएका छौँ, विगतका जनप्रतिनिधिहरूले जो राम्रा गरेका राम्रा कामहरूको त्यसको लिगेसी पनि स्वाभाविक रूपले हामीलाई जान्छ। हामी विगतका राम्रा कामहरूलाई निश्चित रूपमा निरन्तरता दिन्छौँ। विगतमा विकास निर्माणहरू भएका छन्, विगतका जनप्रतिनिधिहरूले असल कामहरू गर्नुभएको छ। स्थानीय तहमा भएका जनप्रतिनिधिहरू पनि ठुलो सङ्ख्यामा गठबन्धनको पक्षमा हुनुहुन्छ। त्यसकारण यी सारा कुराहरूले हेर्दाखेरि चाहिँ हामी विगतका कमी कमजोरीहरूलाई सच्याएर जान पनि तयार नै छौँ, हामी त्यो गर्नेछौँ। तर विगतका राम्रा कामहरूको निरन्तरता गर्दै हामी जान्छौँ भन्ने कुरा हामी आम जनसमुदायको बिचमा राख्छौँ। त्यसकारण विगतको लिगेसीलाई हेर्दाखेरि पनि यो अहिले यो पटक गठबन्धनको विजयलाई कसैले रोक्न सक्दैन। निर्वाचनमा हाम्रो विजय सुनिश्चित छ। हामी आम जनसमुदायको बिचबाट भारी मतका साथ ठुलो मतान्तरले हामी जित्छौँ भन्ने कुरा चाहिँ म सम्पूर्ण रूपले विश्वस्त छु।
समग्र रामेछापवासीलाई भोटको लागि वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट रामेछाप प्रदेश सभा खका उम्मेद्वार युवराज चौलागाईं यसरी अपिल गर्दछन्।
आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, म यो निर्वाचनमा पहिलोपटक प्रदेश सभाको सदस्यको उम्मेदवारको रूपमा खडा भएको छु। हुन त मैले सङ्घमा नै उम्मेदवारको चर्चा मेरो भएको थियो, मैले दाबी गरेको थिएँ। गठबन्धनले एउटा निर्णय गरिसकेपछि, म सम्बद्ध पार्टीले एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई मैले स्वीकार गरेको छु र म गठबन्धनको तर्फबाट रामेछाप जिल्लाको प्रदेशसभा खको साझा उम्मेदवारको रूपमा अगाडि आएको छु। विगतमा मैले कुनै पनि सार्वजनिक पद धारण गरेको छैन। विगत 20 वर्षभन्दा बढीदेखि म राजनीतिक आन्दोलनमा सक्रिय छु। मैले राजनीतिमा जे जति कुरा सिकेको छु, बुझेको छु, जेल नेल यातना शहीद परिवार लगायतको यी सारा विषयहरू मसँग जोडिएर आएका छन्। मैले उमेरले पनि म युवा नै छु, युवाहरूको भावनाको पनि मैले पहिचान गर्न सक्छु, त्यसको नेतृत्व गर्न सक्छु भन्ने मलाई लागेको छ। केही देशहरू हेरेको छु, बुझेको छु, देखेको छु, विकासको मोडल हाम्रो लागि के उपयुक्त हुन सक्छ भन्ने मलाई थाहा छ। गाउँको सामान्य परिवारबाट हुर्केर आएको हुनाले दुःख, पीडा, दर्द, अभाव के हो भन्ने कुरा पनि मलाई थाहा छ। त्यसकारणले त्यो वर्ग जो आज दुःखमा, पीडामा, अभावमा छ, त्यसको लागि मैले काम गर्न सक्छु। युवाहरूको लागि मैले काम गर्न सक्छु, समग्र देशको विकासको लागि मैले काम गर्न सक्छु, एउटा बौद्धिक वर्गको लागि पनि मैले काम गर्न सक्छु। त्यसकारणले यो समग्र वर्गहरूको, समग्र समाजमा भएका वर्गहरूको पहिचान गर्ने, सही ढङ्गले त्यसको समस्याहरूको निकास दिने काममा मैले चाहिँ भूमिका निर्वाह गर्न सक्छु भन्ने मलाई विश्वास छ। मैले आफ्नो बारेमा धेरै भन्नुभन्दा पनि अहिले तत्काल उपलब्ध भएका गठबन्धनका उम्मेद्वार र गठबन्धन म र गठबन्धनको उम्मेद्वार म र गठबन्धन बाहिरका अरू उम्मेद्वारहरू जो मसँग प्रतिस्पर्धा गर्न आइराख्नु भएको छ उहाँहरूको बिचमा यहाँहरू सबैले आफैले तुलना गर्नुहोस् र स्वाभाविक रूपले यो पटक यो वाम लोकतान्त्रिक गठबन्धनको साझा उम्मेद्वार म युवराज चौलागाईंलाई यहाँहरूले भारी मतको साथ विजय गरेर पठाउनुहोस्। यहाँहरूको विश्वासमा मैले निरन्तर त्यसमा परीक्षणमा म सफल हुँदै जानेछु भन्ने मेरो विश्वास छ। म यहाँहरूलाई निराश बनाउने छैन। निरन्तर जनताको सेवामा, जनताको काममा, जनताको घराँगनमा म निरन्तर रहनेछु र जे प्रतिबद्धता निर्वाचनको क्रममा मैले त्यहाँहरूको घराँगनमा व्यक्त गरेको छु, आज यो मिडिया मार्फत मैले भनेको छु, यी सारा कुराहरूलाई आफ्नो कार्यकालभित्रमा इमान्दारीपूर्वक पुरा गर्न म दत्तचित्त भएर लाग्नेछु। मैले लामो राजनीतिक जीवनको बारेमा, धेरै अगाडिसम्मको जनताको सेवाको बारेमा मैले सोचेको छु। त्यसकारणले यो पटक रामेछाप जिल्लाको प्रदेशसभा ख तर्फको निर्वाचनमा मलाई र गठबन्धनका उम्मेद्वारहरूलाई गोलाकारभित्रको हँसिया हथौडा चिन्हमा मतदान गरेर मलाई र गठबन्धनका सबै उम्मेद्वारहरूलाई अत्यधिक मतको साथ विजय गराइदिनु हुन म आम मतदाता समक्ष हार्दिक विनम्र अनुरोध गर्दछु। नमस्कार।